मैले आजै सोधेको थिएँ डाक्टर साहब के गर्न सकिन्छ भनेर भन्दा उहाँले चाहिँ 3 हप्ता कम्तीमा पनि हामी हेरौँ, लामो समयको बिमारले उहाँलाई चाहिँ त्यागेको अवस्था छ, गाँजेको अवस्था छ, यसलाई चाहिँ हामीले करिब करिब 3 हप्ता हेरिसकेपछि हामीले चाहिँ भन्न सक्छौँ र जहाँसम्म हुन्छ हामीलाई चाहिँ ठिक हुन्छ जस्तो लागिरहेको छ भन्नुभएको छ।
नमस्ते दर्शकवृन्द, म कमल खत्री। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल। हामी निरन्तर पिएचडी बाबा अर्थात् रोमाकान्त भण्डारीको निरन्तर फलोअपमा छौँ दर्शकवृन्द, र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि भर्खरै उहाँले खाना खाएर आइसक्नु भएको छ। ग्रिन सिटी हस्पिटलको क्यान्टिनमा गएर खाना खाएर आउनु भएको छ र उहाँलाई निरन्तर औषधि रेगुलर चलाइएको छ, जसको कारणले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था सुधार भएको हामी अनुभूति गरिरहेका छौँ। उहाँको धैर्यता जुन पहिले थिएन, एकदमै अहिले धैर्यता चाहिँ उहाँको बढेको छ, जुन एकदम धैर्य भएर बस्न सक्नुहुन्छ र बोल्दाखेरि पनि धेरै सोचेर सम्झेर मात्रै बोल्नुहुन्छ। पहिला जसरी बोल्नुहुन्थ्यो त्योभन्दा थोरै परिवर्तन भइसकेको हामी अनुभूति पाइरहेका छौँ। डाक्टर सगुन पनि आउनुभएको थियो, एकदम वरिष्ठ डाक्टर हुनुहुन्छ, मानसिक सम्बन्धी एकदमै ख्याल गर्नुहुन्छ उहाँले र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै निरन्तर उहाँहरूको सहयोग सपोर्ट भयो भने उहाँलाई ठिक हुनलाई धेरै बेर लाग्दैन। हामी चाहन्छौँ उहाँलाई चाँडै निको होस् र उहाँका सपनाहरू छन् जुन हेलिकप्टरमा गुल्मी जाने, तम्घास जाने र तम्घासबाट कारमा घरमा जाने उहाँको प्लान छ र घरमा गएर घर बनाउने प्लान गर्नुभएको छ अनि राजनीति क्षेत्रमा पनि लाग्ने भन्नुभएको छ, आध्यात्मिक क्षेत्रमा पनि लाग्ने भनेर भन्नुभएको छ। अघिल्ला भिडियोहरू तपाईँले हेरिसक्नुभयो होला, यदि हेर्नुभएको छैन भने कृपया हाम्रा अघिल्ला एपिसोडहरू तपाईँले हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, हामीले तपाईँलाई पट्यार नलागोस् भनेर हामी छोटो छोटो भिडियोहरू बनाएका छौँ। हामी निरन्तर यस्तै फलोअपमा लागिरहनेछौँ। हामी रेगुलर यही हस्पिटलमा त बसिरहन सक्दैनौँ, किनकि थोरै अन्य ठाउँहरूमा पनि यस्तै रिपोर्टिङका कामहरूको लागि हामी लाग्नुपर्ने हुन्छ र तपाईँहरूलाई यो जानकारी गराउँदै हामी निरन्तर उहाँको फलोअपमा लाग्नेछौँ। निरन्तर हामीसँगै रहनुहोला। हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनुहोला र हाम्रो युट्युब च्यानललाई बेल आइकन थिच्न नभुल्नुहोला भन्दै म कमल खत्री तपाईँहरू माझबाट ओझेलिन चाहन्छु। नमस्कार।
अबको चेक जाँच भनेको उहाँको साइकेट्रिक सम्बन्धी नै हुन्छ र यो यसको लागि चाहिँ 3 हप्ता कम्तीमा पनि बस्नुपर्ने भनेर डाक्टर साहबको कुरा भएको छ र उहाँलाई अहिले केही चाहिँ त्यस्तो खालको चाहिँ औषधि दिएको छ जसले उहाँलाई उहाँको एक्टिभ जुन थियो त्यसलाई चाहिँ नन एक्टिभ बनाइरहेको छ। त्यो खालको औषधि चाहिँ डाक्टरले चलाउनु भएको छ र अहिले उहाँ निदाउन पर्ने अवस्थामा हुनुहुन्छ, तर दिनमा उहाँ सुत्न मानिरहनु भएको छैन। अब हामीले उहाँलाई सुताउँछौँ र यो सेवा नै धर्म हो भन्ने उद्देश्यका साथमा मेरो आत्मालाई पहिलेबाट मैले चाहिँ सोध्ने गर्छु र गरिब असहाय दुखीहरूलाई मैले यस्तो खालको ट्रिटमेन्ट गरिरहेको छु। इभन पिएचडी बुवा बाबा चाहिँ मेरै आफ्नै जिल्लाको मान्छे, जसलाई मैले आजभन्दा 36 वर्ष अगाडि रूपाकोट मेरो दिदीको घरमा जाँदा मैले शान्तिपुरको तलपट्टि भेटेको थिएँ। त्यो बाटोमा मैले भेट्दै गर्दा उहाँको चाहिँ 15 मिनटको भाषण मैले सुनेको थिएँ। त्यतिखेर म एक्लै थिएँ। त्यो बेलामा उहाँले मलाई रोकेर कुरा गर्नुभयो, म आश्चर्यचकित परेँ र त्यतिखेरकै मेरो चाहिँ सम्झना हो रोमाकान्त भण्डारीलाई मैले चिनेको र त्यतिखेर चिनेँ। र मैले आजभन्दा 1-1.5 महिना 2 महिना अगाडि जुगुमका हरि पौडेल हरि गौतमजीको चाहिँ ग्रिन सिटीमै मृत्यु भएको थियो र उहाँलाई पशुपतिमा दाह संस्कार गर्न लाँदा मैले रोमाकान्त भण्डारीजी कहाँ हुनुहुन्छ भनेर सोधेँ। त्यसैको 4 दिन पछाडि युट्युबमा चाहिँ राखेको भिडियो भाइरल देखिसकेपछि मैले त्यसमा एउटा कमेन्ट लेखेँ।
हेलो।
त्यो कमेन्टले धेरै किसिमको चाहिँ काम गर्न सफल भयो र यो पिएचडी बाबालाई जसरी हुन्छ यहाँ लिएर आउनुहोस् र यहाँ लिएर आइसकेपछि हामीले ग्रिन सिटीको तर्फबाट हामीले चाहिँ उहाँलाई चाहिँ सन्चो गराउने काम चाहिँ गर्छौँ भनेर चाहिँ भनेको थिएँ।
उम्, उम्, हजुर, चिनेँ। हजुर। हजुर। ए हवस् हवस्, म एकछिनमा कल गर्छु तपाईँलाई है।
त्यही नै आजको चाहिँ यो प्रक्रिया हो, यो सुरुवात भइरहेको छ।
ल।
मैले आजै सोधेको थिएँ डाक्टर साहब के गर्न सकिन्छ भनेर भन्दा उहाँले चाहिँ 3 हप्ता कम्तीमा पनि हामी हेरौँ, लामो समयको बिमारले उहाँलाई चाहिँ त्यागेको अवस्था छ, गाँजेको अवस्था छ, यसलाई चाहिँ हामीले करिब करिब 3 हप्ता हेरिसकेपछि हामीले चाहिँ भन्न सक्छौँ र जहाँसम्म हुन्छ हामीलाई चाहिँ ठिक हुन्छ जस्तो लागिरहेको छ भन्नुभएको छ। र अहिले उहाँको खाना एकदम राम्रो छ। खानेकुरामा उहाँले माछा मासुहरू, अन्डाहरू केही पनि खानुहुन्न, शाकाहारी भोजन चाहिँ उहाँले चाहिँ लिनुहुन्छ। बिहानमा नुहाइकन खाना नखाँदो रहेछ। मैले यो कुरा यहाँ आएर मात्रै थाहा पाएँ। र बिहानमा नुहाउने, पूजापाठ पनि गर्ने होइन, र त्यस्तो खालको चाहिँ उहाँको राम्रो सन्देश भएको हुनाले कमसेकम उहाँलाई चाहिँ सन्चो गराउन पाइयो भने आफ्नै जिल्लाको मान्छे केही हुन्छ कि भन्ने उद्देश्यका साथमा हामीले चाहिँ यो मेहनत गरेका छौँ। अब अरू कुरा त भगवान्को कृपा।